मिरिकको ओकैटीमा ग्यास सिलिन्डर विस्फोट भएर आगो लाग्दा तीनवटा घर पूर्ण रूपले डढेर क्षतिग्रस्त बन्न पुगेको छ। प्राप्त जानकारी अनुसार अहिलेसम्म दुर्घटनामा कोही हताहत भएको जानकारी प्राप्त भएको छैन। ग्यास सिलिन्डर विस्फोटबाट सुरु भएको अग्निकाण्डले तुरन्तै तीनवटा घरहरूलाई आफ्नो चपेटमा लिएको छ। यस घटनामा तीनवटा घर लगायत घरका सबै बहुमूल्य सरसामानहरू आगोको चपेटमा परेर डढेको हुनाले धेरै मात्रामा धनको क्षयक्षति भएको जानकारी प्राप्त भएको छ। सिक्किमको पहिलो विमानस्थलको उद्घाटनको तयारी तीव्र गतिमा हाल भइरहेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीको बाहुलीबाट 23 सेप्टेम्बर आइतबारको दिन यो विमानस्थलको उद्घाटन गरिने भएको छ। अहिले मोदीको स्वागतको तयारी व्यापक रूपमा भइरहेको छ भने विमानस्थलको परिसरको सजावट पनि गरिँदैछ। यसैगरी मोदीको जनसम्बोधन रहने सेन्ट जेभियर्स पाठशालाको मैदानमा विराट पण्डाल तथा मञ्च बनाउने कार्य अन्तिम चरणमा पुगेको छ, जसको निम्ति प्रशासन निरन्तर रूपमा लागि परेको देखिन्छ। कार्यक्रम स्थलमा पुगेर क्षेत्रका विधायक डिटी लेप्चा र हेमन्त अधिकारी खटिरहेका छन्। यसैगरी ट्राफिक व्यवस्थापनको जिम्मा लगाउने कार्यमा राजधानी गान्तोकबाटै ट्राफिक प्रहरीको दास्ताले काम गरिरहेको छ।